स्थानीय तहको चुनावको रन्कोले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव अहिले केही समयको लागि सेलाए जस्तो देखिएको छ। तर चुनाव सकिए लगत्तै सरकार, संसद अनि न्यायालय बीचको यो विवादले कस्तो रूप लिने हो निश्चित छैन। चुनावपछि बन्ने स्थानीय तहलाई न्याय सम्पादनसम्मको जिम्मेवारी दिइएको छ भने सङ्घीयतापछि न्यायालयको संरचना पनि परिवर्तन हुँदैछ। स्थानीय तह, प्रदेश अनि केन्द्रको सरकार र संसद अनि न्यायालय बीचको सम्बन्ध चाहिँ कस्तो हुने त? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज साझा सवालमा हामी स्थानीय हुँदै प्रदेश अनि केन्द्रको सरकारसँग न्यायालयको सम्बन्ध कस्तो हुने भन्ने बारे बहस गर्दैछौँ। यो बहसमा हामीसँग हुनुहुन्छ महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठ।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ पुष्पा भूषाल, उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ प्राध्यापक युवराज सङ्ग्रौला।
नमस्कार।
कार्यक्रममा 60 जना सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात सहभागीहरूको प्रश्न जिज्ञासाबाट गर्छु।
मेरो नाम विजेता चौधरी, घर जनकपुर। भूषालज्यूलाई मेरो प्रश्न, लोकमानको प्रकरणमा होइन सुशीला कार्कीको तपाईँहरूले चाहिँ वाहवाही गर्ने, अनि त्यसपछि उहाँले भ्रष्टाचारको मुद्दाहरू जब खोल्न थाल्नुभयो, त्यो मुद्दाहरू जब बाहिर आयो होइन, त्यसपछि चाहिँ सुशीला कार्कीमाथि महाअभियोग लगाउने, यो त अलि दोहोरो नीति भएन र? त्यसरी महाअभियोग लगाइनु त भएन नि त। उहाँले भ्रष्टाचारको मुद्दाहरू, सुडान काण्डहरू जब खोल्न थाल्नुभयो अनि अहिले चाहिँ दोषी मान्ने उहाँलाई महाअभियोग लगाउने, यो त अब राजनीतिकर्ताहरूले उहाँहरूले जवाब दिनु पर्यो, यो चाहिँ अलिक दोहोरो चरित्र देखिएन र भन्ने।
हस् पुष्पाजी, यो अदालतले गरेको फैसलाको आधारमा ल्याइएको महाअभियोगको प्रस्ताव हो।
धन्यवाद।
यो महाभियोगको प्रश्न भनेको संविधानमा हेर्ने हो भने कसलाई कसलाई लगाउन मिल्छ भन्ने कुरा चाहिँ लेखेको छ। यो एउटा चेक एन्ड ब्यालेन्सको आधारमा, सेपरेसन अफ पावरको आधारमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले तिनटैले आफ्नो अधिकारलाई कसरी बढीभन्दा बढी सदुपयोग गर्ने भन्छु हामीले, दुरुपयोग गर्ने होइन, सदुपयोग गर्ने भनेर भन्छौँ। त्यही भएर हामीले तिनटैको काम कर्तव्य अधिकार के के हो त भन्ने कुरामा अझै धेरै व्याख्या गर्नुपर्ने आवश्यकता पनि छ। त्यही भएर मलाई के लाग्छ, हिजोको दिनमा पनि लोकमानजीको संसदीय समितिमा गएर छलफलको क्रममा अगाडि बढेकै थियो र आज पनि के भयो भन्दाखेरि संसदबाट जुन किसिमबाट प्रस्तावहरू आएको थियो, यद्यपि प्रस्तावमाथि पनि त्यो कतिको ठिक हो कतिको बेठिक हो फेरि एउटा प्रश्न चिन्ह छ।
होइन, उहाँको प्रश्न चाहिँ अझै भ्रष्टाचार विरोधी उहाँका फैसलाहरू भएका कारणले उहाँलाई अभियोग लगाइयो भनेर भन्ने चाहिँ
मलाई लाग्छ त्यस्तो यदि त्यो मनसाय हो भने मनसायको कुरा लेख्छु म, किनभने कतिपय कुरा के हुन्छ नि, न्याय नदिए पनि न्यायको अनुभूति हार्ने पक्षलाई पनि भयो भने पनि उसले अदालतलाई राम्रो भन्छ। र मलाई चाहिँ यस्तो लाग्दैन कि सर्वोच्च अदालतमा न्यायाधीशले कुनै पनि फैसलालाई लिएर संसदमा छलफल भएको भन्ने, महाभियोग लगाएको भन्ने मलाई लाग्दैन। तर प्रवृत्तिको कुरा
भनेपछि यसमा भित्री आशय अर्को कुनै छैन।
होइन, प्रवृत्तिको कुरा जसरी हाउसले पनि महाभियोग लगाउँदाखेरि एउटा गम्भीर प्रकृतिका कुराहरूमा लगाउनु पर्यो, सर्वोच्च अदालतले पनि हाउसभित्रका विशेषाधिकारमा हस्तक्षेप गर्नु भएन।
उसो भए
अहिले त के देखिन्छ भने दुइटै बराबर देखेकोले अबको कम्तीमा अबको प्र्याक्टिस जुडिसियरीले पनि अगाडि बढाउनु पर्यो, व्यवस्थापिकाले पनि अगाडि बढाउनु पर्यो।
यो विषयमा हामी थप बहस गर्छौँ। म फेरि सहभागीको कुरा सुन्छु।
अरविन्द यादव सर्लाहीबाट। मेरो प्रश्न अलिक के छ भने, म एउटा बिहान एउटा डाटा हेरेको थिएँ, अनि त्यो डाटामा के रहेछ भने विकसित मुलुकका राष्ट्रपतिलाई त्यो महाअभियोग लगाइएको मैले धेरै उदाहरणहरू देखेँ। जस्तै कि त्यो एन्ड्री जोन्सन युनाइटेड स्टेटको प्रेसिडेन्ट, 17औं प्रेसिडेन्ट, अनि त्यस्तै बिल क्लिन्टन, उहाँले न्यायलाई मिसलिड गरेको भन्ने कुरामा उहाँलाई त्यो इम्पिचमेन्ट लगाइएको थियो। अनि त्यस्तै रिचार्ड एम निक्सनलाई वाटरगेट स्क्यान्डलको कुरामा पनि त्यो महाअभियोग लगाइएको थियो। त्यस्तै धेरै धेरै प्रेसिडेन्टहरूलाई नै महाअभियोग लगाइएको उदाहरणहरू धेरै छन्। तर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा महाअभियोग लगाउने बित्तिकै यस्तो एकदम बिगबिगी जस्तो किन हुन्छ के? अनि त्यो महाअभियोग लगाउनै नहुने हो र यदि गर्नै नहुने हो भने यो व्यवस्था किन राखिएको हो? मेरो प्रश्न त्यो हो। अनि अर्को प्रश्न के?
हस्, तपाईँलाई धेरै धन्यवाद छ अरविन्दजी। मैले जवाफ लिन्छु युवराजजीबाट। हजुर,
राष्ट्रपतिको अभियोगलाई न्यायाधीशको अभियोगमा जोड्नै हुन्न। पहिलो कुरो यो सान्दर्भिकै हुँदैन, किनभने त्यो कार्यपालिका र त्यो व्यवस्थापिका, त्यो राष्ट्रपति जहिले पनि व्यवस्थापिकाप्रति उत्तरदायी हुन्छ।
त्यसकारण यो सान्दर्भिक छलफलको विषयवस्तु होइन।
जस्तो अब अहिले चाहिँ महाअभियोगको प्रस्तावको विपक्षमा रहेको एमालेको पालामा तपाईँ महान्यायाधिवक्ता पनि हुनुहुन्थ्यो होइन?
र म यसमा आउँदैछु। हो, अब म यसलाई जोडौँ।
अब हजुर,
पहिला अदालतको स्वतन्त्रता र व्यक्तिको नागरिकको स्वतन्त्रता अनि त्यसपछि संसदको विशेषाधिकारको बिचमा हामीले बडा गम्भीर भएर हेर्नुपर्छ। संसदले पार्टीहरूलाई प्रतिनिधित्व गर्छ र पार्टीले नागरिकलाई प्रतिनिधित्व गर्छ। यदि मलाई सरकारले वा सरकारको कुनै निकायले कुनै अन्याय गर्यो भने म सिधै व्यवस्थापिका जान पाउँदिनँ। म जाने कहाँ हो? न्यायपालिका हो। त्यसकारण मेरो निकाय प्रत्यक्ष रूपमा न्यायपालिका हुन्छ। त्यसैले यदि न्यायपालिकामाथिको महाअभियोगलाई अत्यन्तै सजिलो बनाउन खोजियो र जहिले पनि लगाउन पाए भने समस्या न्यायाधीशको होइन, भोलि तपाईँको स्वतन्त्रता समाप्त हुन्छ। किनभने जब तपाईँ रिट लिएर अदालतमा जानुहुन्छ न्यायाधीशले निर्णय नै गर्न सक्दैन। त्यसकारण अदालतको स्वतन्त्रतालाई अप्ठ्यारो पर्ने गरी महाअभियोग लगाउनु हुँदैन। तर यसको तात्पर्य फेरि के होइन भने संसदको विशेषाधिकार हुँदैन भन्ने होइन।
अब फेरि उहाँको प्रश्नमा जाँदाखेरि चाहिँ अहिलेको अवस्थामा महाअभियोग ल्याउनै नहुने, संसदले आफ्नो त्यो अधिकार प्रयोग गर्नै नहुने त्यो अवस्था आएको हो त भनेर भन्ने।
त्यसकारण त्यसलाई अब यसलाई पनि भित्र गएर बुझ्नु पर्यो।
हजुर,
पहिलो कुरो के भने संविधानको धारा 101(2) को प्रक्रिया अनुसार न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव ल्याउन पाइन्छ। अहिले संसदमा आएको जुन महाअभियोग हो, त्यो महाअभियोग के भनेर आयो? कार्यपालिकाको अधिकार क्षेत्रमाथि हस्तक्षेप भयो अनि मुद्दा मामिलाहरूमा पनि केही गडबड भयो भन्ने तरिकाले आयो। र संसदले यो महाअभियोग के का कारणको लागि हेर्न पर्ने हो भन्दाखेरि अदालतले कार्यपालिकाको अधिकार क्षेत्रमाथि हस्तक्षेप गर्यो। तर 249 जनाले त्यो जुन अभियोग पत्र भनौँ वा दरखास्त भनौँ वा निवेदन भनौँ वा जेसुकै गर्नुभयो, त्यो लानुभन्दा अगाडि एउटा सही कुरो के हुन्थ्यो भने प्रधान न्यायाधीशले, प्रधानमन्त्रीले गएर या त संसदलाई सम्बोधन गरिदिनु पर्थ्यो, यसरी न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरिराखेको छ भन्नु पर्थ्यो, या त कानुन मन्त्रीले गएर भन्नु पर्थ्यो, या त कार्यपालिकाले संसदमा त्यसलाई एउटा प्रस्तावको रूपमा लानु पर्थ्यो। तर यहाँ भयो, अब यहाँ के भयो, कहाँबाट संसदले थाहा पायो कार्यपालिकाको अधिकार क्षेत्रमाथि उल्लङ्घन भएको?
भनेपछि प्रक्रिया मिलेन अहिले भन्ने तपाईँको।
यदि यसरी कार्यपालिका र व्यवस्थापिका एक ठाउँमा जोडिए भने भरे शिकार तपाईँ हुनुहुन्छ। त्यसैले यस्तो निरङ्कुशता जन्मिन सक्छ कार्यपालिका र संसद एक ठाउँमा आयो भने कि त्यसले नागरिकको स्वतन्त्रता समाप्त गर्छ। त्यसैले मेरो निष्कर्ष बताउँ है, संसदको विशेषाधिकार छ, न्यायाधीशमाथि महाअभियोग लगाउनुपर्छ, तर कार्यपालिकाले व्यवस्थापिकालाई हस्तक्षेप गर्नु वा प्रभावित बनाउनु हुँदैन। कार्यपालिकाको अनुसन्धान नियम अनुरोध अनुसार व्यवस्थापिकाले विशेषाधिकार प्रयोग गर्नुपर्छ, तर एकचोटि विशेषाधिकार पार्लियामेन्टले वा व्यवस्थापिकाले प्रयोग गरेपछि कार्यपालिका चुपचाप लागेर बस्नुपर्छ, हस्तक्षेप र प्रभावित गर्नु हुँदैन। अनि मात्रै चेक एन्ड ब्यालेन्सको सिद्धान्त लागू हुन्छ।
म सहभागी कहाँ पुग्छु फेरि एक फेर त्यहाँ। हजुर, तपाईँकै चस्मा लाउने, ढाका टोपी लगाउने सहभागी।
नमस्कार, म दिवस राई, भोजपुर हो मेरो घर चाहिँ। म रमण सरलाई यो अहिलेको जुन महाअभियोग छ यो वास्तवमा के देखिएको छ भने सरकारले आफ्नो पक्षमा सर्वोच्चले फैसला गरेन भन्ने इगोको कारणले महाअभियोग लगाएको देखिन्छ हैन। किनभने त्यसको चरित्र फरक छ भन्ने कुरा हामी सबै दुनियाँलाई थाहा छ। र अहिले आम नागरिकको चाहिँ एउटा गुनासो पनि के हो भने तपाईँको एउटा कुनै सिमानामा रहेको साझा घर मेरो अंशमा परेन, मेरो अनुकूल भएन भन्दैमा त्यो घर नै भत्काइदिने खालको चाहिँ नि अहिलेको चाहिँ नि यो गतिविधि देखिएको छ। र पुष्पा भूषाल म्याडमलाई वास्तवमा यो न्यायाधीशहरूको नियुक्तिमा किन खोट भइरहेछ, यो दलीय भागबण्डाको आधारमा पनि न्यायाधीशहरू नियुक्ति गर्ने प्रचलनहरू बढ्दैछ, जसको कारणले आज यो समाज यति चाहिँ नि विशृङ्खलित हुँदै गइरहेको म देख्छु। यसको चाहिँ नि मलाई जवाफ दिनु पर्यो।
हस्, धन्यवाद दिवसजी। मैले रमणजीबाट जवाफ लिन्छु।
वास्तवमा महाअभियोगको प्रस्तावमा केही आधारहरू उल्लेख गरेका छ। चारवटा चार्ज छ, आरोप छ र नौवटा आधार छ। हेर्नुहोस्, त्यो महाअभियोगको प्रस्तावमा चाहिँ भएको चारवटा आरोप के छ भने नेपालको संविधान र कानुनको गम्भीर उल्लङ्घन गरी इमान्दारीपूर्वक आफ्नो कर्तव्यको पालन नगरेको एउटा, कार्यक्षमताको अभाव भएको, खराब आचरण भएको र न्यायाधीशहरूले पालन गर्नुपर्ने आचार संहिता पालन नगरेको, यो चारवटा चार्ज छ, अभाव छ।
अब यो सबै चाहिँ तपाईँहरूले तपाईँहरूको अनुकूल फैसला नभएको कारणले ल्याइएको भन्ने चाहिँ उहाँहरूको आरोप छ।
एकछिन, ठिक, एकछिन। नेपालको संविधानको धारा 75 बमोजिम कार्यकारिणी अधिकार प्रयोग गर्ने अधिकार मन्त्री परिषदलाई छ। र अहिले आइजीकै मुद्दाको कुरो गर्दा यो एउटा मुद्दा मात्रै थिएन, त्यहाँ धेरै 9वटा आधार दिएको छ। त्यसमा उदाहरणको लागि मात्र त्यसमा के गरियो भने प्रहरी नियमावली 2071 हामीसँग छ। ऐन र कानुनको व्याख्या गर्दा हामी कानुनको विद्यार्थी पनि हौँ, कानुनमा नभएका कुराहरूलाई छ भनेर व्याख्या गरियो भने त्यो गलत व्याख्या हुन्छ। हेर्नुहोस्, यहाँहरूले प्रहरी नियमावली 2071 को नियम 41 हेर्न सक्नुहुन्छ। नियम 41मा आइजिपीको बढुवा गर्दा त्यहाँ यदि एआइजी छ भने एआइजी मध्येबाट, होइन भने डिआइजी मध्येबाट गर्न सकिने त्यो ज्येष्ठता, योग्यता, कार्यक्षमता अनि भविष्यमा चाहिँ के अरे आफूभन्दा मुनिको प्रहरीहरूलाई कमान गर्न सक्ने क्षमता लगायतको 6वटा चाहिँ आधार दिएको छ त्यसले। तर चाहिँ फैसला गर्दा चैत्र 8 गते फैसला गर्दा के गरियो भने त्यहाँ योग्यतम तथा 4 आर्थिक वर्षमा जो कार्य सम्पादन मूल्याङ्कन हुन्छ त्यसमा औसतमा जसको बढी छ त्यसलाई नियुक्ति गर्नु भनेर आदेश गरिएको छ। अझ त्यो आदेशको स्पिरिट हेर्दा अमुक मान्छेलाई आदेश के अरे प्रहरी महानिरीक्षकमा बढुवा गर्नु भन्ने खालको देखिन्छ। हेर्नुहोस्, कार्य सम्पादन मूल्याङ्कन जसको बढी छ त्यसलाई दोस्रो भनेर लेखिएको छ, पहिलो भएकोलाई दोस्रो लेखिएको छ, दोस्रो भएकोलाई पहिलो लेखिएको छ। हेर्नुहोस्, यदि म्याथमेटिकमा 2 र 2 जोड्दा 4 हुन्छ भनेर लेखिएन र 5 हुन्छ भन्यो भने के हुन्छ? फेल भइन्छ। त्यस्तै यहाँहरूलाई एउटा क्लियर गरौँ, अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 19 जना अरू न्यायाधीशहरू छन्। त्यही न्यायाधीशहरू रिपिट भएको छ। सुरुमा स्टे अर्डर गर्दा, अन्तिम आदेश गर्दा पनि उनी न्यायाधीशहरू छन्, बिचमा आदेश गर्दा पनि उनी न्यायाधीशहरू छन्, लास्टमा फैसला गर्दा पनि उनी न्यायाधीशहरू छन्। के हो भने वास्तवमा महाभियोग भने युवराजजीले भने जस्तै युवराज सङ्ग्रौलाले जे भन्नुभयो वास्तवमा जसलाई पाए त्यसलाई लगाइँदैन। अहिले वास्तवमा महाभियोगको प्रस्ताव संसदमा पेश भएको छ, संसदमा छलफल हुँदा धेरै कुरोहरू आउँछ। हेर्नुहोस्, धेरै कुरो बाहिर आएको छैन, जुन कुरो बाहिर भन्नु मिल्दैन, हेर्नु जहाँ आधिकारिक निकाय त्यहाँ भन्नुपर्ने हुन्छ। त्यसो भए हुनाले त्यहाँ प्रस्ताव फेरि यसमा अर्को फेरि एकदमै विवाद नभएको कुरो के भने सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले के गर्नुभएको छ भन्दाखेरि म त्यो प्रतिवाद गर्छु, त्यसमा फेस गर्छु, म आफू गएर त्यहाँ भन्नुपर्ने कुरो भन्छु भनेर भन्नुभएको छ। त्यसैले त्यहाँ त्यो छलफल दिनुपर्ने स्थिति छ। फेरि यो पहिलो पटक हो। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कसको अधिकार के हो यो मुद्दामा त्यो पनि तय हुन जरुरी छ।
म एकचोटि युवराजजी कहाँ आउँछु यही मुद्दामा।
सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीशमाथि महाअभियोग लगाउने विशेषाधिकार संसदलाई छ, यो बारेमा प्रश्नै नगरौँ। अब दोस्रो प्रश्न के हो भनेर भन्दाखेरि संसदले लगाउने महाअभियोग जो न्यायाधीशमाथि हुन्छ त्यो कार्यपालिकाको सवाल होइन, कार्यपालिकाले महाअभियोग लगाउने होइन। अहिलेको वर्तमान मुद्दामा विवाद के आयो भने आधार इत्यादिको बारेमा रमणजीले भनेपछि देशको महान्यायाधिवक्ताले भनेको कुरा मान्नुपर्छ छ होला, तर किन प्रधानमन्त्रीले यसलाई पटक पटक डिफेन्ड गर्नुभयो? त्यसले के देखाउँछ? कार्यपालिका र व्यवस्थापिका जोडिएको छ अनि दुईटा निकाय जोडियो भने अदालत मर्छ। सिद्धान्त के हो? एक, व्यक्तिलाई नोक्सानी हुनुपर्छ, संस्थालाई नोक्सानी होइन। दोस्रो कुरो कमजोरी कहाँ भयो? सरकारले संसदलाई हाम्रो अधिकारमाथि हस्तक्षेप गर्यो भनेर पहिला जानकारी नदिकन कहाँबाट 239 जनाले थाहा पाए? यो गलत। यदि त्यो बेन्चका न्यायाधीशहरूले गल्ती गरे भने किन एकजनाले मात्रै महाअभियोग लगाए? यहाँ त्रुटि छ। त्यसैले यो त्रुटि कार्यविधिको हो। यो संवैधानिक हक चाहिँ फेरि यसरी चाहिँ जनमत नबनोस्। सुशीला कार्की महत्त्वपूर्ण होइन, उहाँ एउटा व्यक्ति हो। सुशीला कार्कीमाथि महाअभियोग लाग्न सक्छ। जो जो साथीहरू सुशीला कार्कीलाई लाग्नु हुँदैन भनेर हिँड्नुहुन्छ, तपाईँहरूले पनि अदालतलाई बर्बाद गर्नुहुन्छ। उहाँ सुशीला कार्कीमाथि लागेको महाअभियोग होइन, यो लागेको महाअभियोग प्रधान न्यायाधीशमाथि हो। संसदलाई विशेष अधिकार छ, यो पनि हामीले मान्नु आवश्यक छ। तर संसदले महाअभियोग लगाउँदा सही कार्यविधि पुरा गरेर लगाउनुपर्छ। प्रश्न कार्यविधिमा सरकार किन चुक्यो, संसद किन चुक्यो भन्ने कुरातिर चाहिँ छलफल हुनुपर्छ।
हजुर, म पुष्पाजी कहाँ आउँछु। अदालतलाई चाहिँ सरकारको र संसदको प्रभावमा राख्नुको लागि चाहिँ महाअभियोग प्रयोग हुने।
युवराज सङ्ग्रौलाजीको कुरा के भने प्रधानमन्त्रीले बोल्नुभयो बाहिर भन्ने कुरा आयो, तर मलाई के लाग्छ भने यो व्यवस्थापिकामै टेबल भएर यो प्रक्रिया प्रारम्भ भयो अनि निलम्बनको कार्यविधि अगाडि बढ्यो। तर यो विशेष संसदको विशेषाधिकारलाई त न्यायपालिकाले पनि भ्याकेटमा लिएर गयो भन्दाखेरि यो नयाँ संविधानको अभ्यास कसरी सही ट्र्याकमा त गएन।
अब यो सबै के हो भने लेसन लर्नको रूपमा अब हामी साँच्चै नै नयाँ ढङ्गबाट तिनटैलाई सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्सका कुराहरू जुन संविधानमा लेखेको छ त्यो अनुसार हामी एक्सर्साइज गर्ने हो भने कम्तीमा हिजोका यी लेसन लर्नलाई अगाडि बढाएर यी तिनटैले आफ्नो अधिकार क्षेत्रलाई सही ढङ्गबाट प्रयोग गर्यो भने एउटा नागरिकले आफ्नो उम्मेदवार चुनेर व्यवस्थापिकामा पठाउँछ, एउटा मन्त्री जिम्मेवार हुन्छ।
भनेपछि नयाँ संविधानको परीक्षण चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि महाअभियोग लगाएर सुरु भयो होइन त?
सुरु भएन, मैले भने नि होइन पाठ सिक्ने भने मैले भन्न खोजेको के भने प्रधान न्यायाधीश र न्यायाधीशमाथि महाभियोग लगाउन पाइँदैन हो भने संविधानमा त लेख्नु पर्थ्यो।
त्यो पाठ सिक्नको लागि
दुनियाँमा संसदीय प्रणालीमा, प्रेसिडेन्सियल प्रणालीमा महाभियोग लगाउन पाइन्छ, त्यसको आफ्नो समय। अहिले मलाई के लाग्छ भने यो सबै मुद्दा केमा उठ्यो भने समय सापेक्ष होइन कि यदि अहिलेको प्रधान न्यायाधीशको समय अवधि एकदम लामो 2-3 वर्ष अझै उहाँ प्रधान न्यायाधीश भइदिएको भए सायद यो इस्युहरू यति तातो ढङ्गले उठ्दैन थियो होला। तर यो समय फ्याक्टरले पनि यसलाई बढी तातो बनाएको हो हैन।
भनेपछि के पाठ सिकियो त?
मलाई के लाग्छ भने अब संसदले यो नयाँ अभ्यासबाट महाभियोगको प्रयोग गर्दाखेरि व्यवस्थापिका पनि आफ्नो दायरा अधिकार क्षेत्रभित्र रहनु पर्यो। जुडिसियरीले पनि व्यवस्थापिकाको विशेषाधिकारलाई अहिले भ्याकेटमा लिएर गयो। यसले के भने जनताको प्रतिनिधिले गरेको निर्णयलाई त जुडिसियरीले पनि विशेषाधिकारलाई त अब हटायो नि, त्यसलाई फेरि स्टे अर्डर दियो। त्यही भएर मलाई के लाग्छ भने यी सम्पूर्ण कुरालाई लेसन लर्नको रूपमा लिएर अगाडि बढेनौँ भने त हामी separation of power, check and ब्यालेन्सका कुरा र संविधानमा व्यवस्था भएका कुरामा धेरै डिबेट नगर्दा हुन्छ। त्यही भएर यसलाई अबको नयाँ अभ्यास चाहिँ सही ढङ्गबाट अगाडि बढाउनुपर्छ।
म अलिकति एउटा थप हो है, युवराज सरले भन्नुभएको कुरोमा ठिक छ।
म एकचोटि सहभागी कहाँ पुग्छु, त्यसपछि म आउँछु। हस्, म सहभागीको प्रश्न लिन्छु यतिखेर चाहिँ।
मेरो नाम पार्वती लोहनी, नुवाकोटबाट। स्वतन्त्र न्यायपालिकामाथिको हस्तक्षेप महाअभियोग मात्र होइन, न्यायाधीश नियुक्ति गर्दाखेरि राजनीतिक पार्टीमा झुकाव भएका व्यक्तिहरूलाई न्यायाधीश नियुक्ति गर्नुपर्ने हो र यसलाई कसरी हटाउन सकिन्छ?
पेमा लामा हो घर मेरो मुगु। मेरो प्रश्न युवराजजीलाई, पार्टीको उच्च स्थानमा पुगेको व्यक्तिलाई प्रधान न्यायाधीश या न्यायाधीश बनाइन्छ, यो कतिको जायज हो? अहिलेको यस्तै परिस्थिति पछि पनि आउन सक्छ, त्यस्तै कारणले हो मेरो प्रश्न यति।
युवराजजी,
राजनीति गरेर बारमा काङ्ग्रेस र कम्युनिस्ट भएर चुनाव लड्ने अनि त्यसपछि पार्टीको प्रचार पनि गरेर हिँड्ने, यस्तोलाई न्यायाधीश नियुक्त गर्नु हुँदैन भन्ने त म पहिलेदेखि भनेर आएको छु। एउटा कुरा बडा प्रश्न गरौँ, सुशीलाजीले पनि यो गल्ती गर्नुभएको छ, तर महाअभियोग त्यस बापत आएको छैन। यो कुरालाई पनि हामी प्रश्न हौँ।
के गल्ती गर्नुभएको छ?
अस्ति न्यायाधीश नियुक्ति गर्दाखेरि उहाँले भन्नुभयो नि त, उहाँले दुई दुईजना न्याय परिषदका सदस्य त बाहिर राखेर नियुक्त गर्नुभयो। त्यसकारण म के हेर्छु भने म अदालतलाई हेर्छु। न्यायाधीश भन्नु नै अदालत होइन। नेपालको न्याय प्रणालीभित्र न्यायाधीशहरूले न्यायपालिकाको स्वतन्त्रता कायम राख्ने कुरामा गल्ती गरेको छ। यो कुरामा एकदम बिल्कुल हामीले
भनेपछि नेपालको न्यायालयभित्र राजनीति स्पष्ट रूपमा घुसेको देखिन्छ।
राजनीति पहिला त थिएन, तर अहिले पछि केही समयदेखि कस्तोसम्म आयो भन्दाखेरि त्यो न्युज हेरौँ न, त्यति बेला फलाना यति फलाना पार्टीको, फलाना यति फलाना पार्टीको, फलाना यतिको भनेर पनि आयो। त त्यसको विरुद्धमा म त लडेँ हुँ, मैले लेख लेखेको छु। र
70 सालतिर एउटा अर्को समाचार पनि आएको थियो नि, पुनरावेदन र जिल्ला अदालतका 10 जना न्यायाधीश चाहिँ पद र गोपनीयताको शपथ लिए लगत्तै एमालेको पार्टी कार्यालय पुगेको
यहाँभन्दा लाज लाग्दो कुरो एमालेको जवाफ म दिन्न, यदि म तपाईँले ठान्नु भएको भने म होइन,
होइन? त्यतिखेर तपाईँ एमालेको पालामा महान्यायाधिवक्ता भएको हिसाबले मैले सोधेको मात्रै।
मलाई इन्डिकेट गर्नुभएको हो भने म होइन, तर म के भन्छु भने त्यसलाई गलत भन्नुपर्छ र त्यसो गर्नेलाई गाली गर्नुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ। अदालतलाई निष्पक्ष राख्नै पर्छ, किनभने त्यो मेरो स्वतन्त्रताको कुरो हो। भोलि मेरो स्वतन्त्रता कसैले खोस्यो भने म जाने ठाउँ कहाँ हो? त्यसैले म राजनीतिकरणको टोटल्ली विरोधमा छु।
किन यसरी घुस्यो राजनीति अदालतभित्र?
अब यो चाहिँ तपाईँले मलाई सोध्ने प्रश्न होइन, यो चाहिँ प्रचण्डजी, देउबाजी, केपी ओलीजीलाई बोलाएर सोध्नुपर्छ। तर म बाहिरबाट के देख्छु भने यो अदालतभित्र आफ्ना मान्छे लगेर आफूले गरेका गलत कुराहरूलाई फैसला गराउने नियत हो।
पुष्पाजी, उहाँले भन्नुभएको नेताहरू त यहाँ हुनुहुन्न, तर तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ राजनैतिक दलको, त्यसैले
भने अब सबभन्दा ठुलो कुरा के हो भने एउटा न्यायपालिका भनेको पनि एउटा न्याय दिने समाजको परिवार हो र परिवारको पनि हेड हुन्छ, जसलाई हामीले न्यायपालिकाको प्रमुख भनेर पनि भन्छौँ। र मलाई युवराजजीको कुरामा के म समर्थन गर्छु भने आफ्नो परिवारभित्रका सदस्यहरूको लगानी कति छ, कतिजना छन् भन्ने कुराको लेखाजोखा गर्नुपर्छ एक। दोस्रो कुरा, न्यायाधीश नियुक्तिमा के देखियो भने न्याय परिषदमा व्यक्ति जाने तर निर्णय गर्ने ठाउँमा बस्ने कि नबस्ने त्यो त चुनौती हो नि। त्यहाँबाट दुईजना न्याय परिषदका सदस्य बाहिर जाने बित्तिकै त्यहाँ नियुक्ति गर्नुपर्ने आवश्यकता त्यो हतारो के भयो एउटा कुरा। र त्यहाँ बसेका जुन व्यक्तिले पनि पठाएको त उनीहरू हामी त्यहाँ न्याय परिषदमा बस्न पाऊँ भने सुविधाको लागि त गएको त पक्कै होइन। त्यहाँ गएपछि आफ्नो जिम्मेवारी, काम, कर्तव्य, अधिकार पुरा गर्नलाई गएको भनेपछि त्यहाँ गएका व्यक्तिले पनि आफ्नो न्यायाधीश नियुक्तिमा उहाँहरूको भूमिका के त भन्ने कुरा देखिनु पर्यो। यद्यपि पार्टीले आफ्नो लिस्ट बुझायो होला, तर लिस्ट बुझाउँदै गरेका कानुन व्यवसायीहरूको होइन।
बुझाउने चाहिँ किन त पार्टीले लिस्ट?
सुन्नुहोस्, यो के हो भने न्याय परिषदभित्र नियुक्ति गर्ने ठाउँले कतिवटा कुन चाहिँ वकिलले काम गरेका छन्, कसको भूमिका राम्रो छ छैन भन्ने कुरा त त्यहीभित्र हो नि, पोलिटिक्सभित्र हामी होइन।
होइन, तर पार्टीले आफ्नो लिस्ट किन बुझाउने त?
लिस्ट बुझाउने कुरा ठुलो होइन, होइन सुन्नुहोस्,
मेरा पक्षका न्यायाधीशहरू यिनीहरूले चाहिँ मेरो पक्षमा न्याय दिन्छन् भनेर बुझाउने कि के भनेर बुझाउने त?
होइन त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
किन बुझाउने?
हो, तपाईँले भनेको कुरा सत्य के हो भने बाहिर कुनै कुरा विभिन्न पार्टीले आफ्ना आफ्ना पार्टीका दलसँग आबद्ध भएका व्यक्तिलाई न्यायाधीश बनाए, तर मेरो भनाइ के भने न्यायपालिकालाई स्वच्छ र निर्भीक बनाउनको लागि त्यो भित्र दिएका लिस्ट मानिलिउँ नेपाली काङ्ग्रेसले 10 जनाको नाम दियो, त्यो परिवारले भन्नुपर्छ कि यो 10 जनामा 5 जना ठिक छन्, 5 जना रिप्लेस गरेर ल्याउनुहोस् भन्न सकिन्छ। न्याय परिषदको त भूमिका कर्तव्य त्यही हो नि। न्यायाधीशको नाम आउने बित्तिकै त्यो लिनै पर्छ जरुरी छैन, रिप्लेस गर्न सकिन्छ होइन।
दिनुपर्ने चाहिँ किन हो खास?
होइन दिँदाखेरि पोलिटिक्स होइन, सुन्नुहोस् नि, मैले भने नि प्रभाव पारेको होइन।
दिनु किन? त्यो त न्यायालयलाई प्रभाव पार्न खोजेको भएन रहेछ त।
न्यायपालिकाले आफ्नो अधिकार क्षेत्रलाई प्रयोग गर्नु पर्यो, न्याय परिषदले आफ्नो अधिकार क्षेत्रलाई प्रयोग पर्ने, यही हो टेस्ट।
हजुर, म रमणजी कहाँ पुग्न चाहन्छु।
यो अहिले महाभियोगको प्रस्ताव आउँदा अलिक भ्रम के परेको छ भन्दाखेरि एउटा आइजीको मुद्दालाई मात्रै आधार बनाएर होइन, त्यो 9वटा आधार छ भनेर मैले अघि भनेको थिएँ। अलिकति युवराजजीले राख्नुभएको कुरोलाई अलिकति क्लियर गर्न पनि खोजेँ मैले। यो न्यायालयभित्र गुटबन्दी हुन चाहिँ हुन्न, होइन? न्यायालयभित्र गुटबन्दी छ भन्ने कुरो अस्ति महाभियोग लागिसकेपछि फुल कोर्टको मिटिङ बस्दा पनि त्यहाँ प्रश्न उठेको छ। न्यायालयभित्र गुटबन्दी छ कि छैन भनेर छ भनेर न्यायाधीशहरूले पनि भनेको छ, सबैले मानेको छ। त्यो गुटबन्दी कसको नेतृत्वमा भयो? को छ अहिले नेतृत्वमा? पहिलो कुरो। दोस्रो कुरो, अहिले 4 जनामाथि आएन, किन एकजनामाथि आयो? उहाँले चाहिँ न्याय सम्पादन गर्ने कुरो बेलामा कि फेरि सीमित न्यायाधीशहरू रोज्ने। म यहाँहरूलाई नाम भन्नु पऱ्यो भने भन्छु, 6-7 जना न्यायाधीश आदेश गर्ने बेलामा पनि उहाँहरू नै हुनुहुन्छ, स्टे अर्डर गर्ने बेलामा उहाँहरू नै हुनुहुन्छ, फाइनल गर्ने बेलामा पनि उहाँहरू नै हुनुहुन्छ। अरू न्यायाधीश छैनन् सिनियरहरू।
त्यो हेर्नलाई उहाँले कसलाई सोध्नुपर्ने?
त्यो चाहिँ भावनाले होइन, मैले त्यही त होइन।
प्रधानमन्त्रीलाई सोधेर गर्नुपर्ने, संसदमा सोधेर गर्नुपर्ने, त्यस्तो हो?
यहाँ धेरै धेरै यहाँ सुन्नुहोस् न, धेरै धेरै कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ होइन?
न्यायाधीश तोक्ने त हो जिम्मेवारी उहाँकै होला फेरि,
तर निष्पक्ष देखिनुपर्छ, न्याय गरेर मात्रै पुग्दैन, न्याय गरे जस्तो पनि देखिनुपर्छ। अब दोस्रो हेर्नुहोस्, अब यो होइन, यस्तो हो नि, तपाईँ अहिले त्यो अहिले कजलिस हेरे थाहा हुन्छ।
त्यो आधार छुट्याउने अरूको हो त।
फेरि अर्को के अरे कार्यविधिको कुरो युवराज सरले भन्नुभयो, यही कुरो मैले गर्नेवाला छु। कुनै पनि निवेदनको पेशी नै नचढिकन अन्तरिम आदेश जारी हुन्छ कि हुन्न? कार्यविधि हेर्नु, पेशी चढ्नै पर्छ। यो आइजीको मुद्दामा पेशी नै नचढिकन चाहिँ के छ भन्दाखेरि अन्तरिम आदेश जारी भएको छ। हेर्नुहोस्, यो अहिले न्याय सम्पादन गर्नेको अहिले सवाल के हो भन्दाखेरि स्वतन्त्र न्यायालयलाई स्वतन्त्र राख्नकै लागि महाअभियोग ल्यायो।
हस्, म एकछिन सहभागीका पुग्छु त्यहाँ तपाईँको। हजुर,
राजकुमार मगर, झापा। अब प्रधान न्यायाधीश एउटा घरको बाउ ससुर हो, प्रमुख ससुर हो। एउटा छोरा चाहिँ साइला छोरा चाहिँ इमान्दार छ भने उसले हजारौँचोटि बिजनेसको अवसर पाउँछ, कान्छा छोरा चाहिँ फटा छ भने उसले पाउँदैन, होइन? अनि फेरि न्यायाधीशहरू एक दुईजना न्यायाधीश नाम त लिँदिनँ माननीयहरूको, 21 पति म्यारिजलाई जुवा होइन भन्ने न्यायाधीशहरू पनि हुनुहुन्छ। अनि एसएलसीको सर्टिफिकेट हराउने पनि न्यायाधीशहरू हुनुहुन्छ। अनि उहाँहरूलाई कसरी बेन्चमा लिइराख्ने त? त्यो भएर दोहोरिएको होला जस्तो लाग्छ।
अब उहाँले मलाई नै सोध्नु भयो भने म जवाब दिउँला है।
तपाईँलाई हो,
धेरै कुरो खोज्यो भने धेरै कुरो पाइन्छ है। खालि एउटा चाहिँ के बुझ्न जरुरी छ, यसको उहाँको अर्थ के भयो भने ती 5-6 जना न्यायाधीशभन्दा अरू सबै खराब छन्। उहाँले भन्नु खोज्नुभयो त्यस्तो देखियो। त्यो खराब छन् भने सर्वोच्चको न्यायाधीश कायम रहन सक्छन्?
उहाँको प्रश्न लिन्छु त्यहाँ चस्मा लाउने सहभागी। हजुर,
नमस्कार, मेरो नाम आयामी सापकोटा, म यहीँ काठमाडौँबाट। हामीले हेर्छौँ यो जुन अदालतहरूमा, सर्वोच्च अदालतमा चाहिँ अरू अदालतहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चिट्ठाद्वारा चाहिँ न्यायाधीशहरू चुनिन्छ, तर सर्वोच्चमा एउटा के गरिन्छ भन्दाखेरि पुरै पुरै पावर, लाइक पुरै त्यो जुन पावर चाहिँ त्यो प्रधान न्यायाधीशलाई हुन्छ होइन, उहाँले चाहिँ चुज गरेर ल्याउन सक्नुहुन्छ।
प्रधान,
जब उहाँलाई त्यो पावर दिइसकेको छ, जब उहाँलाई हामीले मूली मानिसकेका छौँ भने उहाँको त्यो खालको डिस्क्रिप्सनमा, उहाँको त्यो पावरमा किन यसरी हस्तक्षेप गरिँदैछ होइन?
म अर्को प्रश्न पनि लिन्छु ल यहाँनिर। त्यहाँ हजुर तपाईँकै लिएँ मैले।
म कविन्द्र सम्बाम्पे लिम्बू, घर पाँचथर। मेरो प्रश्न चाहिँ आदरणीय महान न्यायाधिवक्ताज्यूलाई जान्छ र सँगै भूषाल दिदीलाई पनि जान्छ। तपाईँहरूले चेक एन्ड ब्यालेन्सको प्रसङ्ग निकाल्नुहुन्छ होइन, अनि अदालतभित्र चाहिँ राजनीति पनि घुसेको छ, त्यो राजनीतिलाई चाहिँ कसरी चेक एन्ड ब्यालेन्समा ल्याउनुहुन्छ र तपाईँहरू आफ्नो अनुकूलमा आफ्नो आफ्नो अनुकूलतामा चाहिँ तपाईँहरू आफ्नो निर्णयहरू गर्नुहुन्छ।
सन्तुलन र परीक्षण भनौँ यसलाई।
यसबाट चाहिँ सामान्य सोझा साझा जनताहरूले चाहिँ न्याय सम्पादनमा कतिको आस्था राख्ने अथवा कस्तो विश्वास राख्ने, कस्तो आशा राख्ने? मेरो प्रश्न चाहिँ यति हो।
पुष्पाजी, यो त विश्वसनीयतामाथि प्रश्न उठ्यो।
मलाई के लागिरहेको छ भने एकदम राष्ट्रिय महत्त्वका ठुला ठुला मुद्दाहरू मात्रै इस्यु बन्छ राष्ट्रिय राजनीतिमा। त्यही भएर न्यायपालिकाले जनतालाई अधिकारलाई न्याय दिनको लागि अदालत अझै बढी सक्रिय हुनुपर्दछ, जनताको नजिक पुग्नुपर्दछ। त्यही भएर अहिलेको गाउँ सरकार हेर्ने हो भने त्यहाँभित्र पनि न्यायिक समिति बनाएर तपाईँको त्यहाँको उपमेयर वा उपाध्यक्षलाई न्यायिक समितिको संयोजकै बनाएर त्यहाँ 3 सदस्यीय न्यायिक समिति बनाएको छ। किनभने जनतालाई त्यो राहत होस्, न्यायको लागि त्यो राहत जनतामा पुगोस् भन्नलाई हो। र अहिलेको मलाई लाग्छ हाम्रो बहसको सन्दर्भ के हो भने जनतालाई न्याय दिनुभन्दा पनि यो राष्ट्रिय राजनीतिमा उठेका यी इस्युहरू र यो इस्युलाई राजनीतिकरणको बहस अगाडि बढाएको कारणले यो सबै कुराहरू उठान त्यसरी भएको छ। कुरा महाअभियोगको बारेमा कस्तोमा लगाइन्छ भन्नुभन्दा पनि यसलाई राजनीतिकरण गरियो।
पूर्व न्यायाधीश वैद्यनाथ उपाध्यायले त सार्वजनिक रूपमै भन्नुभएको छ, राजनैतिक दलका नेताबाटै न्यायाधीशको सूची आउन थाल्यो, अब न्यायाधीश बन्नेले दलहरूसँग कनेक्सन बनाउँदै जानु भन्नुपर्ने अवस्था आयो भनेर। किन न्यायालयमा यति धेरै राजनीति घुसायो त तपाईँहरूले?
होइन, छलफल त्यही मैले छलफल गरेँ नि, न्याय परिषद त्यहाँ गइसकेपछि ऊ कुनै पनि पार्टीको पृष्ठभूमिबाट गए पनि ऊ चाहिँ त्यहाँ गएर आफू तटस्थ भूमिका खेल्नु पर्दछ। न्यायपालिकाको प्रमुखदेखि लिएर न्यायाधीशहरू त्यहाँ पुगिसकेपछि जनतालाई न्याय दिन गएको अनुभूति हुनुपर्दछ र तटस्थ भूमिका हुनुपर्दछ।
भनेपछि अझै पनि तपाईँलाई पार्टीले त्यसरी लिस्ट पठाउनु, पार्टीले भनेकै मान्छेहरूलाई न्यायाधीश नियुक्त गर्नु चाहिँ ठिक हो जस्तो लाग्छ?
होइन, मलाई के लाग्छ भने हेर्नुहोस्, राजनीतिक पार्टीले लिस्ट पठाउला त उसको आफ्नो कुरा हुन्छ, तर न्याय परिषद र न्यायपालिकाको परिवारले आफ्नो परिवारभित्र कसले कानुन व्यवसायको रूपमा सशक्त भूमिका खेलेको भन्ने कुरा त अभिलेख हुन्छ नि।
रमणजी, यसमा के?
न्यायाधीशहरूको नियुक्तिको कुरो गर्दा यो पार्टी सिस्टममा पार्टीमा नलागेका मान्छे पाइँदैन हेर्नुहोस् है। त्यसैले पार्टीमा लागेका मान्छे न्यायाधीश हुन हुन्न भन्ने होइन। तपाईँले संसारमा अहिले अमेरिकामा तपाईँले सबभन्दा उत्कृष्ट प्रजातन्त्र भनेर भनिन्छ, त्यहाँ न्यायाधीशको नियुक्ति कसरी हुन्छ हेर्नु होला। त्यसपछि तपाईँले धेरै हेर्नु पर्दैन, कृष्ण अय्यार भन्ने भारतका सर्वोच्च अदालतका न्यायाधीश थिए, उनी कम्युनिस्ट पार्टीका पोलिट ब्युरोका सदस्य पनि थिए, कानुन मन्त्री पनि भएको थिए, सारा कुरो भएको थियो। तर उहाँ न्यायाधीश भइसकेपछि उहाँले जो सम्पादन गर्नुभयो त्यहाँ प्रश्न उठेन। त्यसैले न्यायाधीश बन्ने बेलामा ऊ पार्टीको सदस्य थियो कि थिएन हिजो, त्यो अलग कुरो हो। न्यायाधीश भइसकेपछि के गर्यो भन्ने कुरो महत्त्वपूर्ण नभए भने हामीले फेरि निर्दलीय राजाकै शासनको व्यवस्थाको जस्तो हेर्नुपर्छ एउटा। त्यसैले चाहिँ पार्टीमा लागेका मान्छे न्यायाधीश हुन हुन्न भन्ने कुरो होइन, त्यो गलत कुरो हुन्छ। तर उसले न्यायाधीश भइसकेपछि उसले के गर्यो? अब तपाईँलाई म एउटा कुरो गर्छु, या होइन होइन त्यस्तो म त न्यायाधीश हुन्न भनेर डिक्लेयर गरेँ मान्छे म, हेर्नु अहिले पनि तपाईँको कार्यक्रमबाट डिक्लेयर गर्छु, म सर्वोच्च अदालतको न्यायाधीश दियो पनि खान्न भनेर बसेको मान्छे।
तपाईँलाई आफू न्यायाधीश हुन नपाइएला भन्ने डर हो कि क्या हो? ए,
तपाईँले त्यसैले मलाई त्यो प्रश्नै नगर्नुहोस् है, घोषणा गरे। अर्को कुरो, न्यायालयका न्यायाधीश भनेको समान हुनुपर्छ। तपाईँलाई एउटा प्रश्न, त्यही आइजी र एआइजीको मुद्दा, पार्वती थापा मगरको मुद्दा आज 3.5 वर्ष भयो पालो आएको छैन। नवराज ढका सिलवालको मुद्दा आज पेश, आज 9 बजे दियो भने 11 बजे आदेश हुन्छ, 11 बजे दियो भने 1 बजे आदेश हुन्छ। पार्वती थापाको मुद्दा उनी उपेन्द्र अर्यालभन्दा, हेर उपेन्द्र अर्यालभन्दा 13 महिना सिनियर छन्, उनीहरूले त्यही सिनियरिटीको आधारमा मैले चाहिँ एआइजी आइजी पाउनुपर्छ भनेर मुद्दा हाल्नुभयो, कहिल्यै पेशी चढेन। हिजो पनि थियो 18 19 नम्बर 22 नम्बरमा कतिमा थियो हेर्नुहोस्। त्यसैले हेर्नुहोस्, न्याय सम्पादन गर्दा न्यायाधीशहरूले समान, सबै नागरिक समान होइन, किन त्यस्तो भइरहेछ?
यो खालको बहसमै न्यायालय किन पर्छ?
यसलाई प्रश्न गर्न म चारवटा उदाहरण दिन्छु। कुनै पनि व्यक्ति पार्टीको सदस्य हुनसक्छ, पार्टीले लिस्ट पनि दिन सक्छ। पार्टीले लिस्ट दिँदा त्यो न्यायाधीश हुन चाहँदा पहिला उसले पार्टीको त्यागपत्र गरेर अनि जानुपर्छ। एक, पार्टीमा बसी बसी त्यसलाई न्यायाधीश पुर्याउने पार्टीको गलत दृष्टिकोण छ। एक। दोस्रो, छैन, त्यही कारण म भन्दैछु।
त्यो अभ्यास हामी कहाँ छ त?
तपाईँको केही समय पहिला फिलिपिन्सको चिफ जस्टिस रेनाटो कोरोना भन्नेलाई महाभियोग लगाइयो, बहुत ठुलो चर्चित भयो। अनि त्यहाँको प्रतिनिधि सभाले कारवाही सुरु गरेपछि के गर्यो भन्दाखेरि उहाँलाई सम्मानपूर्वक संसदभित्र राख्यो र दुईटा नियम जारी गर्यो त्यति बेला। एक, जबसम्म उहाँको महाअभियोग पुष्टि हुँदैन तबसम्म यो देशको प्रधान न्यायाधीश उहाँ नै हो र उहाँलाई पार्लियामेन्टभित्र सम्मानपूर्वकै राख्नुपर्छ भन्यो एउटा। त्यसपछि राष्ट्रपति र मन्त्रीहरूलाई निर्देशन जारी गर्यो, हिजो तँसँग सम्बन्धित थियो, अब आज यो मेरो विशेषाधिकार हो, मलाई डिक्टेट गर्ने काम नगर। उसलाई महाअभियोग लगाउने कि नलगाउने राष्ट्रपतिको इच्छाले हुँदैन, मेरो इच्छाले हुन्छ, त्यसकारण बाहिर भाषणबाजी बन्द गर भन्यो। त्यसपछि कार्यपालिकाले बोल्यो भने महाअभियोग लगाउँछु पनि भन्यो।
दोस्रो कुरो। तेस्रो कुरो, तपाईँको कलकत्तामा सुमित्रो सेनको विरुद्धमा महाअभियोग आयो। भारतको राज्यसभामा व्यापक बहस भयो। त्यहाँ के भनियो भने प्रधान न्यायाधीशको विरुद्धमा महाअभियोग लाग्छ, तर त्यो महाअभियोग यो सञ्चालन गर्दा व्यक्तिलाई नोक्सानी पुर्याउने तरिकाले हेर्नुपर्छ, संस्थालाई नोक्सानी पुर्याउने तरिकाले होइन। र तिन, अब एउटा रबर्ट भन्ने अमेरिकाको प्रधान न्यायाधीश, उहाँलाई पार्लियामेन्टमा हियरिङमा सोधियो, तपाईँ त पार्टीको मान्छे हो, तपाईँ यो मुद्दामा के गर्नुहुन्छ?
तपाईँले चारवटा भन्नुभएको थियो। हजुर हजुर,
उसले भन्यो, मलाई यदि तपाईँहरूको शङ्का लाग्छ, मैले छोडेको छु, शङ्का लाग्छ भने तपाईँहरू पास नगर्नुहोस्, तर म जुडिसियल निष्ठा लिएर अदालतमा जाँदैछु, आजबाट उपरान्त म कुनै पनि पार्टीसँग सम्बन्धित छैन। यो कुरो चाहिँ सरकारले गर्ने होइन, हाम्रा वकिलहरूले यो मर्यादा विकास गर्न सक्नुपर्छ र यो मर्यादा गर्दाखेरि हाम्रा राजनैतिक पार्टीका मान्छेहरूलाई सही सल्लाह दिनुपर्छ। राजनैतिक पार्टीका नेताहरूले गरे राजनीतिक कुरालाई पुष्टि गरेर वकिल कुदिनु हुँदैन। समस्या यहाँनिर छ।
म सहभागी कहाँ पुग्छु अहिले चाहिँ?
म अधिवक्ता राजकुमार अधिकारी। अहिलेको जुन विवादको विषय उठ्यो यहाँ वास्तवमा एउटा नेपाली जनताको आँखाबाट हेर्दा यो भालेको जुदाई जस्तो, कक फाइटिङ जस्तो, अनि एउटा कानुनको विद्यार्थीको आँखाबाट हेर्दा यो साँडेको जुदाई जस्तो देखिन्छ। वास्तवमा गणतन्त्र पछाडि जनताले न्याय माग्न अदालत होइन कि मान्छे जनता चाहिँ रोडमा किन गयो, यहाँ क्वेसन मेरो एउटा। र अर्को कुरा, पुलिसको प्रमुख को बनाउने, कसलाई बनाउने भन्ने कुरा कार्यपालिकाको काम हो त्यो हो। एउटा पुलिस अधिकृत चाहिँ, पुलिस अफिसर चाहिँ न्यायपालिकाको ढोका ढकढकाउन किन जानु पर्यो? नेपालको स्वतन्त्र न्यायपालिकाको चङ्गुलभित्र कार्यपालिका परेको हो कि कार्यपालिकाको चङ्गुलभित्र चाहिँ स्वतन्त्र न्यायपालिका परेको? हामी जस्ता कानुनको विद्यार्थी चाहिँ हामी डबल कन्फ्युजनमा छौँ यहाँ हो।
तपाईँहरू पनि अलमलमा पर्नुभयो भनेपछि अरू सर्वसाधारणको अवस्था के होला?
र यसको समाधान के हो? यसको समाधान के हो?
म पद्मा माथेमा, ताहाचल, काठमाडौँ। मेरो यो प्रश्न चाहिँ पुष्पाजीलाई हो। हाम्रो अहिले चाहिँ न्यायपालिका चाहिँ राजनीतिक हस्तक्षेप, निष्पक्ष न्यायमा नै ठुलो प्रश्न चिन्ह उठाएको छ र सङ्घीयतामा चाहिँ हामीले न्यायपालिकामा जनतालाई घर दैलोमा न्याय दिनुको लागि प्राथमिकता साथ तपाईँले के के च्यालेन्ज दिनु सक्नुहुन्छ?
राज्यको रूपान्तरण र राज्यले प्राप्त गरेको परिवर्तनमा न्यायिक प्रणालीमा पनि ठुलो एउटा फड्को न्यायिक रूपान्तरण पनि भएको अहिलेको संविधानले देखायो। त्यही भएर यसको प्रदेशले केन्द्रको न्यायपालिका र स्थानीय जिल्लाको न्यायपालिका मात्रै नभइकन स्थानीय सरकारको पनि न्यायिक समितिले समेत पनि जुडिसियरी पावरलाई अप्रयोग गर्न थालेको छ।
अब हजुर,
मलाई आधा सेकेन्ड दिनुहुन्छ? म सिन्धुपाल्चोक गएको थिएँ, एकजना चिनेको मान्छे अदालतबाट निक्लिँदै रहेछन्। दाइ कहाँ आउनु भएको थियो, अदालतमा काम थियो कि के हो भन्दाखेरि, के को अदालत, अड्डामा लात पो रहेछ त। This is court. यो कुरो अदालतले बुझ्नुपर्छ। अड्डामा लात रहेछ, यो कुरो बुझ्नुपर्छ जनताको कुरो।
त्यो भने के हो?
अड्डामा लात पो रहेछ त, यो त के को अदालत भने एउटा गरिब किसानले भनेको कुरा। दोस्रो कुरो, उहाँहरू जन्ममिति हेरेर बस्नुहुन्छ, उहाँहरूलाई टेन्सन, यो ब्लड प्रेसर हुन्छ, प्रधान न्यायाधीश हुन्छ कि हुन्न। संसारमा कहीँ पनि असल न्यायाधीशले प्रधान न्यायाधीश हुन खोज्दैन। या त रोग के भयो भने प्रधान न्यायाधीशका लागि अब यसले मलाई उछिट्याउने भयो, यसले मलाई लाने भयो। उहाँहरू के भन्नुहुन्छ, न्यायाधीशको जागिर, न्यायाधीश जागिर होइन, त्यसकारण उहाँहरूले सपार्नुपर्छ। एक। दोस्रो कुरो, सुशीला इम्पोर्टेन्ट होइन, व्यवस्थापिका र कार्यपालिकाले अदालत मर्छ कि मर्दैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ।
हजुर हस्, तपाईँले यहाँ म अर्को एउटा प्रश्न लिन्छु।
मेरो नाम नवीन कुमार राम हो, सप्तरी वडा। अब न्यायपालिका कार्यपालिका सबै वाडामा पनि गइरहेछ होइन, टोल टोलमा पनि गइरहेछ। त्यहाँनिर गरिबहरू जुन छ नि, त्यो गरिबहरूको चाहिँ कसरी न्याय पाउँछ उनीहरूले, मेरो त्यही क्वेसन हो।
गरिबहरूलाई न्याय पाउन अब गाह्रो छ भन्ने तपाईँलाई लागेको?
यो जुन यो बिक्ने चलनहरू पनि छन् त्यहाँनिर, यो बिक्ने चलनहरू पनि छ नि, पैसा दिएर चाहिँ यो न्याय खेरिदिने उसलाई।
हजुर
अब यहाँ त्यहाँनिरको गरिबहरू पनि प्रायः जस्तो गरिबैहरू नै जेलमा पर्ने गर्छन् भन्ने मेरो क्वेसनहरू छन् के।
हस्, तपाईँको घर कहाँ भन्नुभयो? सप्तरी।
मुसहर्निया बिसरिया सप्तरी।
सप्तरी, हजुर। सप्तरीकै सांसद हुनुहुन्थ्यो 35 सालमा गणेश प्रसाद पोखरेल। उहाँले एउटा भन्नुभएको कुरालाई लिएर व्यापक बहस भयो 35 सालमा। गणेश प्रसाद पोखरेलले पोको बोकेर मात्र न्याय पाइन्छ भनेर भनिएको प्रसङ्ग अहिले पनि अवस्था त्यस्तै हो रमणजी?
म अलिकति यसको स्पष्ट गर्छु। अहिले न्यायालयमा कति मान्छेको पहुँच छ भन्दा जम्मा 11% मात्रै अदालतमा आउने गरेका छन् जोडेर, राइट।
त्यो पनि लगाउ मुद्दा जोडेर।
89% मान्छेहरू आउनै सकेका छैनन् हेर्नुहोस्। त्यसैले न्यायमा जनताको पहुँचलाई बढाउनु पर्ने जरुरी छ। त्यो बढाउनुको लागि धेरै उपायहरू छन्। त्यसमध्ये न्याय महँगो पनि छ, त्यो धेरै कारणले छ। वकिलको फी महँगो छ, न्यायाधीशहरूले ढिलो गर्छन् हेर्नुहोस्। त्यही भएर अहिले नयाँ संविधान बन्दाखेरि गाउँपालिका नगरपालिकालाई व्यवस्थापकीय अधिकार पनि दिएको छ, हेर्नुहोस्, कार्यपालिकीय अधिकार पनि दिएको छ।
अनि किन बनेको त यति महँगो न्याय, किन यति महँगो बनेको?
हो, त्यही भएर त यार, त्यही भएर मुलुकमा परिवर्तन चाहियो हो।
गरिबले कहिले न्याय नपाउने उसो भए?
हेर्नुहोस्, अहिले न्यायालयको स्थिति हेर्दा के देखिन्छ भने बडो ट्रेडिसनल होइन।
फेरि हिजो पनि परिवर्तनै भनेर तपाईँहरू आउनुभयो।
अहिले संविधान हेर्नुभयो भने चाहिँ अहिले स्थानीय तहको निर्वाचन भएको छ, त्यसपछि हेर्नुहोला अधिकार कति छ। संविधान अहिले यहाँ संविधानको धारा नपल्टाउँ, तपाईँसँग टाइम छैन। व्यवस्थापकीय अधिकार पनि स्थानीय तहलाई छ, कार्यपालिकीय अधिकार पनि छ, न्यायिक अधिकार पनि छ। हेर्नुहोस्, हरेक के स्थानीय तहको चाहिँ त्यहाँ उपप्रमुखको अध्यक्षतामा न्यायिक समिति बन्छ। हेर्नुहोस्, त्यसलाई धेरै अधिकार हेर्नुहोस् त्यो छ। अहिले जो स्थानीय तहको निर्वाचन हुँदैछ, पछि प्रदेश र सङ्घको पनि होला, त्यो भइसकेपछि मुलुकमा एउटा चाहिँ जो सङ्घीयतामा जाने लगायतका जुन हामीले चाहिँ जो परिकल्पना गरेका छौँ त्यो कुरो हामीले पाउने स्थिति छ। त्यसो भए हुनाले चाहिँ यहाँहरूलाई मेरो अनुरोध के छ भने वास्तव न्यायालयमा चाहिँ जनताको पहुँच छैन, 11% छ। त्यसमा पनि यो अहिले 35 सालमा उठ्या, यो 35 सालको मात्र होइन, त्यहाँ त त्यो बेलामा गणेश पोखरेलजीले पोको नपुगिकन न्यायालयमा गएर न्याय पाइन्न भनेर बोल्नुभयो बाबत उहाँलाई त्यहाँ त्यो व्यवस्थापिका र न्यायालयको बिचमा ठुलो द्वन्द्व भएको थियो। पछि त्यहाँ कम्प्रोमाइज भएको थियो। हेर्नुहोस्, त्यो फैसला हेर्नु होला, त्यहाँ गणेश पोखरेलजीलाई सजाय गरेको छैन, कम्प्रोमाइज भएको छ होइन। अब अहिले पनि के हो भन्दाखेरि जुन अहिले महाभियोगको प्रस्ताव आएको छ, वास्तवमा यो एकदमै एक्सट्रिमली सबै जाने स्थिति नै होइन। हेर्नुहोस्, सेपरेसन अफ पावरको सिद्धान्त अनुसार सबैले आफ्नो अधिकार क्षेत्र बुझ्नु पर्यो। महाभियोग लाग्न सक्छ गलत भयो भने, अब न्यायालयको पनि आफ्नो अधिकार छ, कार्यपालिकाको पनि आफ्नो अधिकार छ। एउटा आइजी यदि सरकारले नियुक्त गर्न सक्दैन भने यो मुलुकमा शान्ति सुरक्षाको प्रश्न उठ्यो भने के अदालतले जवाब दिन्छ?
मेरो नाम श्रुति गोपाल, घर गोर्खा। मेरो प्रश्न चाहिँ स्थानीय तहमा न्यायपालिकाको गठन र कार्यान्वयन कसरी गरिन्छ?
रमणजी,
अब सबभन्दा स्थानीय तहमा चाहिँ न्यायिक समिति बन्छ, त्यो उपप्रमुखको अध्यक्षतामा दुईजनाहरू उहाँहरूले नै छान्नुहुन्छ, त्यसरी बन्छ
पुष्पाजी कहाँ पुग्न चाहेँ म यो विषयमा?
होइन, मलाई रमनजीले भन्नुभयो त्यस्तै अब अहिलेको अब स्थानीय निकायलाई केही निश्चित अधिकार क्षेत्रहरू पनि दिएको छ।
जस्तो अब अहिले हामीले सुन्दा चाहिँ गाउँ गाउँमा अदालत अनि उपप्रमुख चाहिँ हजुर
न्यायिक समिति, अदालत भने न्यायिक समिति
न्यायिक समिति
गाउँ गाउँमा सबैले बुझ्ने भाषामा चाहिँ अहिले भनिएको छ नि त, गाउँ गाउँमा अदालत पुग्छ अनि उपप्रमुख चाहिँ त्यसका न्यायाधीश हुन्छन् भन्ने खालका व्याख्याहरू पनि भइरहेका छन्। त्यो भने खास के हो, तर कसरी हुन्छ त्यो?
वास्तवमा न्यायिक समिति बन्छ, त्यसमा अध्यक्ष, संयोजक र दुईटा सदस्य सभाबाट निर्वाचित भएर जाने हो, 3 सदस्यीय हुन्छ र उहाँहरूले सामान्य गाउँका मुद्दाहरू, सन्धि सर्पण, बाली सम्बन्धी, पानी बटवाराहरू होइन, अंशभण्डाका केही न्यूनतम कुराहरू, उहाँहरूले त्यस्ता मुद्दाहरू, निश्चित मुद्दाहरू उहाँहरूले लिनुहुन्छ र त्यसको प्रक्रिया के छ भने त्यो न्यायिक समितिले भर्सक मिलापत्रबाटै त्यहाँको मुद्दाहरू र विवादहरूलाई समाधान गर्नुपर्ने हुन्छ र यदि मिलापत्रबाट भएन भने मात्रै उसले निर्णय गर्छ र निर्णय गरिसकेपछि त्यसमा चित्त नबुझ्ने पक्षले चाहिँ जिल्ला अदालतमा पुनरावेदन जान पाउने भनेर त्यो अधिकार समेत पुर्याएको छ।
जिल्ला अदालतमा पुनः
त्यही भएर मैले यसलाई कहाँ जोडेँ भन्दाखेरि जनताको एक्सेस, पहुँच न्यायमा नभएको कारणले अहिलेको यो पुनर्संरचनाले कम्तीमा भनौँ नि, रमनजीले भने जस्तै छिटो, सुलभ र सरल न्याय, किनभने हाम्रो देशमा के छ भने लिगल एड पनि, फ्री लिगल एडहरू पनि त्यति धेरै प्रभावकारी जति हुनु पर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। तर अब यो जनताको घर दैलोमै न्यायिक समिति गएको हुनाले यसको अभ्यास, किन अहिले के देखिन्छ भने ल महिलाहरूलाई त उपमेयरमा बढी दिए होइन, उपाध्यक्षमा बढी दिए, यो त प्रथम पदमा, प्रमुख पदमा दिएनन् भन्ने, तर मेयर र अध्यक्ष भनेको एक्जिक्युटिभ कार्यकारी अधिकारलाई मात्रै त्यसले प्रयोग गर्छ, तर उपाध्यक्ष र उपमेयर भनेको कार्यकारी अधिकार मात्रै होइन, उसले न्यायिक अधिकार पनि प्रयोग गर्नुपर्छ।
जी
तर मोर टेक्निकल, त्यो अझै धेरै प्राविधिक, अझै धेरै बौद्धिक च्यालेन्जको रूपमा रहेको छ।
थप बलियो बनायो त्यसो भए त्यो पदलाई।
त्यो महिलाहरू 80% भन्दा बढी महिलाहरू अब उपाध्यक्ष र उपमेयर हुन जाँदै हुनुहुन्छ र उहाँहरू न्यायिक समितिको संयोजक पनि हुँदै जानुहुन्छ भनेर त्यो अवसर, त्यो न्यायिक समितिको संयोजक 80% भन्दा बढी न्यायिक समितिको संयोजक अब महिलाहरू हुँदैछन् र महिलाहरूले न्यायिक अधिकारलाई प्रयोग गर्ने भएको हुनाले त्यो ग्रासरुट लेभलको डेमोक्रेसीमा न्यायको पहुँचमा नपुगेका महिलाहरूले त्यसको चाहिँ बढीभन्दा बढी सदुपयोग चाहिँ गर्न पाउने भएकोले यसलाई हामी के भन्छौँ भने यो न्यायमा पहुँच र सरल, सुलभ र छिटो हुनको लागि पनि महिला भनौँ नेताहरू जो जितेर जानुहुन्छ उहाँहरूको लागि पुरुषहरूभन्दा पनि अझै धेरै चुनौती यो न्यायको क्षेत्रमा चाहिँ हामी देखिराखेका छौँ।
त्यहाँ गरिएको फैसला चित्त बुझेन भने हजुर कहाँ, हजुर त्यहाँ गरिएको फैसला चित्त बुझेन भने चाहिँ जाने।
म एउटा थपिदियो है। चितवन जिल्ला अदालतमा चाहिँ पुनरावेदन लाग्छ, तर अहिले कानुन बन्दैछ, अहिले प्रस्तावित कानुन छ स्थानीय निकाय सम्बन्धी ऐन 2055 को भन्दा बढी अधिकार। अहिले सबभन्दा बुझ्नुपर्ने स्थानीय तहलाई संविधानमै व्यवस्था गरिरहेको छ। संविधानमा के के कुरो उसले गर्न सक्छ, कस्तो कानुन बनाउन पाउँछ, कार्यपालिका अधिकार उसको के हो भन्ने कुरो संविधानमै लेखिएको छ। त्यसो भए हुनाले यति धेरै अधिकार, त्यही भएर अहिले स्थानीय निकायमा, स्थानीय तहमा धेरै राम्रा नेताहरू चाहिँ निर्वाचनमा उठ्नु भएको छ होइन। अहिले काठमाडौँको मेयर हुने भने, प्रमुख हुने भने त यति धेरै ठुलो उसको अधिकार छ, कुनै मन्त्रीको भन्दा पनि कम अधिकार कम बजेट हुँदैन हेर्नुहोस्, यति धेरै अधिकार छ। अब सभासदको काम त्यति एकदम सीमित भएको छ हेर्नुहोस्,
हजुर हजुर,
अलिकति हामीले भ्रमित गऱ्यौँ जस्तो लाग्छ। जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत न्यायपालिका हो।
रहन्छ नै त्यो
यो तलको अधिकार न्यायपालिका होइन, यसलाई भ्रममा नपरौँ। यो न्यायप्रति पहुँच मात्रै दिएको हो।
न्यायिक निकाय।
त्यसैले हामीले के बुझ्नुपर्छ भने त्यसले कार्यविधि प्रयोग गर्ने लगायतको त्यसले अनौपचारिक गर्छ, तर यसलाई अदालतसँग नगाँसौँ।
त्यहाँ तपाईँको लिन्छु ल म, निलो निलो टी सर्ट लगाउने
म प्रज्वलिता लामिछाने, कानुनी विद्यार्थी हुँ। मेरो प्रश्न चाहिँ के छ भने यहाँहरू तिनैजनालाई, नेपालमा यो ऐतिहासिक हो, पहिलोचोटि प्रधान न्यायाधीश हुनु, महिला प्रधान न्यायाधीश हुनु, र त्यस्तै गरी पहिलोचोटि महाअभियोग पनि सँगसँगै लगिएको छ, यो गाँसिएको छ होइन। यसरी सुशीला प्रधान न्यायाधीश सुशीला कार्कीलाई माध्यम बनाएर अदालतमा गरिएको जुन महाअभियोग छ त्यो चाहिँ हाम्रो यो पितृसत्तात्मक सोचको कारणले पनि हो कि भन्ने एउटा क्वेसन रहेको छ।
प्रज्वलिताले भनेको कुरा ठिक हो, यसमा काहीँ न काहीँ अलिकति पितृसत्तात्मक सोच छ, तर खुलेर बाहिर आउँदाखेरि किन प्रधान न्यायाधीशको पद यति धेरै महत्त्वपूर्ण भएको छ त्यताबाट चाहिँ हेर्नुपर्छ। तपाईँको हेर्नुहोस्, म एकपल्ट नेपालगञ्ज गएको थिएँ, एकजना प्रधान न्यायाधीश त्यहाँ निरीक्षणमा जानुभएको रहेछ, काराभान थियो क्या, करिब करिब 50वटा गाडी कुदेका थिए। अनि म त चकित परेँ, यो के हो भन्दा प्रधान न्यायाधीश निरीक्षणमा। जबसम्म तपाईँ प्रधान न्यायाधीशको प्रशासकीय अधिकार सिद्ध्याएर उसलाई कानुनविदको रूपमा राख्नुहुन्न र त्यो प्रशासकीय अधिकार रजिस्ट्रारलाई दिनुहुन्न, हरेक प्रधान न्यायाधीशले पछि भोलि यो खप्नुपर्छ र प्रधान न्यायाधीश हुन चाहेको कारण पनि यही हो।
रमणजी।
म एउटा थपौँ है, यहाँले भन्नुभयो यो नेपालमा मात्र होइन श्रीलङ्कामा पनि 2013मा मैले प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि महाभियोग लागेको थियो।
हजुर,
महाभियोग लगाउने महिला र पुरुषको आधारमा लाग्ने होइन हेर्नुहोस्, उहाँको कार्य सम्पादन कस्तो छ भन्ने आधारमा लाग्ने हो। त्यसो भए हुनाले उहाँको कार्य सम्पादन कस्तो छ के छ भन्ने कुरो अब संसदको अधिकार क्षेत्रभित्र गइसकेको छ, त्यहाँ छलफल हुन्छ, त्यहाँ अब बहस हुन्छ, त्यो बहस भइसकेपछि त्यहाँ पुष्टि हुने आधारहरू होला, अनि पुष्टि भएन भने त्यो त्यहाँ असफल भयो।
तर
त्यसो भए हुनाले त्यहाँ
अब
महिलामाथि अलिकति शङ्का गर्ने स्थिति चाहिँ छ।
महिला र पुरुष भएकै आधारमा लाग्यो होइन, यो अन्त पनि मतलब लागिसक्यो हुनाले होइन,
त्यो हो।
यहाँनिर चाहिँ
ठिक छ, यहाँ असहमत हुने अधिकार त यहाँलाई हुन्छ है।
हजुर हस्, यहाँनिर अब अहिले अदालत, सरकार र संसद बीच एक खालको कटुतापूर्ण सम्बन्ध जुन देखिएको छ, यसको यो विवादको बैठान चाहिँ खास के देख्नु भएको छ तपाईँले?
अब यस्तो छ हेर्नुहोस्, यो अहिले यहाँले एकदम ठिक प्रश्न गर्नुभएको थियो। अघि गणेश पोखरेल जो व्यवस्थापिका के अरे त्यो बेलाको राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ नेपाल बार एसोसिएसनका अध्यक्ष सर्वज्ञ रत्न तुलाधरले चाहिँ अदालतको अवहेलनाको मुद्दा दायर गर्नुभएको थियो।
राष्ट्रिय पञ्चायत सदस्य। हजुर,
त्यो बेलामा एउटा एमिकेबल सोल्युसन निकालिएको थियो। हेर्नुहोस्, अब राज्यका सबै निकायहरूको बिचमा यो छलफल हुन जरुरी छ होइन, त्यो छलफल भइसकेपछि एउटा एमिकेबल सोल्युसन के हुनसक्छ त्यो निकाल्न जरुरी छ। हेर्नुहोस्, संसदको अधिकार पनि कसैले इन्टरफेयर गर्न सक्दैन हेर्नुहोस्, किनभने संविधानले क्लियर गरेको छ त्यहाँ के छलफल हुनसक्छ, के छलफल हुन सक्दैन, के के गर्न सक्छ। अदालतको अधिकार पनि संविधानले क्लियर गरेको छ हेर्नुहोस्, कार्यपालिकाको अधिकार पनि क्लियर गरेको छ। यहाँ अहिले सबैको अधिकारमा इन्टरफेयर भन्ने छ
होइन, त्यसमा भनेकोमा त सर्वोच्चमा विचाराधीन मुद्दामा संसदमा प्रश्न उठाउन नपाइने भन्ने पनि त निर्णय।
होइन। धारा 105 को प्रोभिजो हेर्नु होला, महाभियोगको सम्बन्धमा हेर्नुहोस्, फेरि त्यो महाभियोग केमा लाग्छ, फैसलामै लाग्ने हो हेर्नुहोस्, होइन
अब तपाईँ अधिवक्ता फेरि त्यो कानुनको शब्दलाई त जता जसरी घुमाए पनि हुन्छ नि होइन?
होइन त्यसो होइन, मैले त्यो त्यसो भए तपाईँ पढेँ, मैले पक्नुहोस् मैले तपाईँलाई एकछिन
त्यो नजिर स्थापित भइसकेको छ, अर्को पनि भनेको छ अदालतले प्रतिशोधको भावनाले कुनै पनि निर्णय गर्दैन भनेर पनि त त्यही निर्णयले भनेको छ नि त होइन र?
होइन त्यही त आखिरमा त्यो यहाँलाई त्यो ठिक प्रश्न गर्नुभयो, गर्दैन तर गरे भने के गर्नु छ, गरेको प्रमाणित गर्यो भने के गर्नु छ।
त्यो नजिर स्थापित भइसकेको छ नि।
त्यसैले तपाईँलाई फेरि अर्को म यो पढ्छु मैले, किन तपाईँले भन्नुभयो अदालतमा के अरे संसदमा छलफल हुन सक्छ कि सक्दैन। हेर्नुहोस्, बहसमा बन्देश 105, नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरिने न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गर्ने छैन, तर महाभियोगको प्रस्तावमा छलफल गर्दा न्यायाधीशको आचरणको सम्बन्धमा कुनै कुरो व्यक्त गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन। एउटा अर्को 103 को उपधारा 2, यहाँ चाहिँ यस सम्बन्धमा यो जुन अहिले मैले सबै पढेँ, यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। संसदभित्र भएको छलफलको विषयमा अदालतमा प्रश्न उठाउन पाइँदैन भनेर भनेको छ।
अब फेरि एकातिर अर्को 35 सालमा चाहिँ त्यो एउटा नजिर स्थापना भइसकेको छ जहाँ चाहिँ बहस गर्न पाइँदैन।
हो
यसको जवाफ चाहिँ मैले यो सङ्ग्रौलाजीबाट लिनुपर्ने देखेँ।
होइन, त्यो छैन। फेरि यहाँलाई अलिकति जोड्नु, म यसलाई क्लियर गर्नु पर्ला है, उहाँ युवराजीले भनिसकेपछि म क्लियर गरौँला यो।
हजुर हजुर, यो विषयको हजुर यो जुन विवादको जुन बैठान छ नि
यसलाई स्पष्ट के भन्दाखेरि यसलाई तथ्यमा आएर हेर्नुपर्छ। तथ्यमा आएर हेर्दा के भन्दाखेरि जुन विवादमा कुरा उठिराखेको छ त्यो विवादको निर्णय भएको छैन, सबजुडिस छ। हामीले यहाँ के कुरो बुझ्नुपर्छ भन्दाखेरि 249 जनाले सभामुखको सचिवालयमा प्रस्ताव टेबल गर्नु नै प्रारम्भ होइन।
विचाराधीन छ। हजुर,
त्यो जब सदनभित्र छिर्छ, सबै सदस्यहरूसम्म आउँछ, तब प्रारम्भ हुन्छ। एउटा कुरा हामीले यो बुझ्नु आवश्यक छ। अनि तेस्रो कुरो चाहिँ के हो भनेर भन्दाखेरि त्यो सभामुखकोमा गए जाने बित्तिकै एक दिन अगाडि नै के भयो, निवेदन पर्यो। निवेदन परेपछि बहस सुरु भयो र जति बेला यो प्रस्ताव सदनभित्र आयो त्यति बेला पनि बहस भइराखेको थियो। त्यसकारण यो क्रिटिकल छ सभा, यो पार्लियामेन्टको अधिकार र अदालतको। यसमा हामीले राजनैतिक रूपबाट प्रभावित भयौँ भने या त संसद मर्छ या त अदालत मर्छ। त्यसकारण जुरिस्प्रुडेन्सको प्रयोग गरौँ, हामी आफ्नो भावनाको व्यक्त नगरौँ भन्छु म।
पुष्पाजीको थोरै यो जुन हजुर विवाद जुन उठेको छ अब यसको समाधान हजुर
अनि मलाई पनि के लाग्छ भने अब यो भर्खरै कुरा उठ्यो, अब जस्तो भर्खरै डाक्टर युवराजजीले भन्नुभयो कि संविधानमा 1/4 प्रस्ताव राख्ने बित्तिकै त्यही धारामा निलम्बन हुने भनेर लेखेको छ। भन्दाखेरि यस्ता कुराहरू जुन संविधानमा भोलि गएर जसले गर्दा व्यवस्थापिकाको पनि अधिकार क्षेत्रभित्र ऊ स्वतन्त्र नहुने, हस्तक्षेप गर्न पाउने, न्यायपालिकाका पनि त्यस्ता विभिन्न प्रावधानहरू स्वतन्त्र हुन नपाउने, आफ्नो अधिकार क्षेत्र प्रयोग गर्न नपाउने, अब नयाँ अभ्यासको प्रारम्भ गर्न नपाउँदै यो विषयवस्तुहरू यति जटिल र यति तातो भयो कि भोलिको दिनमा यो नजिर नबनोस् भन्नेतिर जानु पर्यो। एक दोस्रो कुरा, यो सम्पूर्ण कुरालाई राजनीतिकरण गरिएको छ। हेर्नुहोस्, चाहे न्यायाधीश नियुक्तिका कुरा हुन्, चाहे महाअभियोगका कुरा हुन्, राजनीतिक पार्टीहरूले यसलाई राजनीतिकरणको मुद्दा बनाए, आफ्नो प्रयोगको लागि, आफ्नो स्वार्थको प्रयोगको लागि बनाए।
कसले गरे त त्यो फेरि गर्ने तपाईँहरू नै होला।
तर हामी चाहिँ कानुनको विद्यार्थी एउटा के कुनै पनि दलमा आबद्ध हौँला, तर मुलुकले त विधिको शासन, कानुनको शासन, न्यायको सिद्धान्त भयो भने त हाम्रो भविष्य सुनिश्चित हुन्छ। त त्यसमा पनि छलफल गम्भीरतापूर्वक गर्न अत्यन्त जरुरी छ। प्रयोगशाला गरिसकेपछि व्याख्या होइन कि त्यस्ता विवादित विषयवस्तुहरूमा छलफल गर्न पर्ने अत्यन्त जरुरी छ र स्कलरहरूले त्यसको छलफल अगाडि बढाउनुपर्छ।
म एउटा अलिकति थपौँ है। महाअभियोग लाग्ने केही पद छन्, राष्ट्रपति उपराष्ट्रपति लाग्छ, पद निलम्बन हुन्न, स्पष्ट हुनु होला हगि, लाग्न साथ हुन्न। सर्वोच्च अदालतको प्रधान न्यायाधीश, न्यायाधीश, न्याय परिषदको सदस्य, संवैधानिक आयोगका पदाधिकारी वा सदस्य, उनीहरूलाई संविधानको धारा 101 को धारा 6 ले त्यो पदमा बसेर काम गर्ने अनुमति दिँदैन। हेर्नुहोस्, अनि अर्को एउटा स्पष्ट गरौँ, यहाँ पनि छलफल पनि चलेको छ, सभामुखलाई महाअभियोग लाग्दै लाग्दैन, स्पष्ट हुनु होला। सभामुखलाई महाअभियोग लाग्दैन। यहाँ त छलफल भयो नि, एकचोटि हस्ताक्षर सञ्चालन गरेको छ, हेर्नुहोस्, नहेरिकन सञ्चालन पनि गरे, उहाँको विरुद्ध प्रस्ताव पेस हुन सक्छ, एकैचोटि फुल हाउसमा पेस हुन्छ, दुई तिहाईले पास गर्यो भने पास भयो, नभए फेल हुन्छ। र त्यो बेलामा सभामुखले के गर्न सक्नुहुन्न भने त्यो दिनको बैठकको सभापतित्व गर्न सक्नुहुन्न। त्यसैले पद हेर्नुहोस् छुट्टा छ। युवराजजीले भन्नुभएको कुरो अलिकति क्लियर गरौँ। लोकमानसिंह कार्कीलाई महाअभियोग लाग्दा के भयो? प्र्याक्टिस हामीले के गरेका छौँ? संविधानमा जे छ त्यही गऱ्यौँ। यदि संविधानमा गरेका कुरो बेठिक छ भने संविधान संशोधन गर्नुपर्ने हुन्छ, तर संविधानमा संशोधन नभएसम्म जे कुरो छ त्यसलाई हामीले पालना गर्नुपर्ने हुन्छ। त्यसैले आफूलाई अनुकूल हुँदा एउटा व्याख्या गर्ने, आफूलाई प्रतिकूल हुँदा अर्को व्याख्या गर्ने, मुलुक बिग्रेको यही भएर हो। लोकमानजीको पालामा एउटा व्याख्या गर्ने, हिजो महाअभियोग, अहिले महाअभियोगको विरोध गर्ने मान्छेहरूले त्यो बेलामा के गरेका थिए? लोकमानलाई काम गर्न दिनुहुन्न, ठिक भयो भनेर एकदमै चर्को चर्को रूपमा कुरो गर्नुभएको थियो। आज के भन्दै हुनुहुन्छ उहाँहरूले? त्यसैले यस्तो हुँदैन संविधान। संविधानलाई एउटै किसिमले व्याख्या गर्नु पर्यो जहिले पनि।
म एकचोटि युवराजजी कहाँ पुग्न चाहन्छु। संसद पनि मुछिएको छ, सरकार अनि अब अदालत, यसको यो विवादको समाधान चाहिँ के हो त?
म यसो भन्छु, एक, लाग्छ लाग्दैन, हुन्छ हुँदैन, त्यो प्रस्ताव आयो, यतापट्टि अदालतले आदेश पनि जारी गर्यो। त्यस्तो स्थितिमा अदालतको आदेशबाट प्रधान न्यायाधीश फिर्किनु भएको छ, तर त्यहाँ चाहिँ सदनमा पेश भएको छ। पहिला एक महिना अगाडि बिदा लिने चलन थियो, अहिले प्रधान न्यायाधीशले बिदा लिएर तपाईँहरू गर्नुहोस् र म आफ्नो डिफेन्ड गर्छु भनिदिए भए यो समस्या आउँथेन। अस्तिको यो फेरि नेपालमा न्यायाधीशले भाषण गर्ने एउटा विचित्रको परम्परा डेभलप भएको छ क्या, राजनीतिको जस्तो भाषण गर्नुहुन्छ, अगाडिकाले पनि अगाडिकाले पनि अगाडिकाले पनि।
जुलुसमा पनि हिँड्ने,
एक, यो बन्द गर्नु पर्थ्यो र उहाँलाई यसो गरेर जाने एउटा उपाय छ। दोस्रो कुरो के छ भन्दाखेरि रमणजीले अहिले भन्नुभयो सभामुखलाई छैन, अहिले पो एउटा सभामुख छ र त्यो नभएको ठिक होला, भोलि विरोधी खालको आयो भने चाहिँ के हुने, त्यसकारण यस्ता कुरा डिफेन्ड नगरौँ भन्छु म।
ठिक हो,
यदि त्यो गल्ती भयो भने संविधानमा सुधार गरौँ, मेरो भनाइ त्यो हो।
ठिक छ।
तेस्रो कुरो के हो भनेर भन्दाखेरि हामीले अदालतको स्वतन्त्रता र मेरो स्वतन्त्रतालाई हेरौँ र यदि प्रधान न्यायाधीशको गल्ती छ भने उहाँले सजाय भागी बन्नुपर्छ, तर कतै मेरो घरभित्र कालो साँप पस्यो अनि कालो साँप मार्न घरमा आगो लगाइदिने कुरा नगरौँ।
हस्, म यो बहसलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँलाई साझा सवालको आजको यो बहस चाहिँ कस्तो लाग्यो, आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठ, काङ्ग्रेसका नेता पुष्पा भूषाल अनि प्राध्यापक युवराज सङ्ग्रौला सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।